नेपाली समाजमा म जन्मेको यति वर्ष भए मैले अहिलेसम्म दबाई खाएको छैन, अस्पताल गएको छैन भनेर म स्वस्थ छु भनेर भन्ने गर्नुहुन्छ। तर चेक गर्न जाने बेलामा चाहिँ जस्तै उदाहरणको लागि कुनै बेलामा ब्लड डोनेसनको लागि जाउँ, कुनै व्यक्ति राम्रो व्यक्ति बिरामी नभएको व्यक्ति ब्लड डोनेसन गर्ने बेलामा चाहिँ ब्लड रिजेक्ट भइरहेको हुन्छ, प्रेसर बढी हुन्छ, प्रेसर लो हुन्छ, रिजेक्ट भइरहेको हुन्छ, तर मेडिकल दबाई त कहिले पनि खाएको छैन नि त, यसरी हुन्छ। अब हामी यो धरतीमा जन्मिसकेपछि हामीलाई चाहिने चिजहरू, हामीलाई चाहिँ स्वस्थ हावा चाहिन्छ। हामी दैनिक रूपमा चाहिँ कम्तीमा पनि 1 घन्टा हामीले एक्सर्साइज गर्नुपर्ने हुन्छ। हामीलाई शुद्ध पानी चाहिन्छ, हामीलाई 8 घन्टाको आराम चाहिन्छ। अहिले 8 घन्टाको आरामलाई चाहिँ मोबाइलले हराम गरिरहेको छ हजुरलाई। अब हेल्दी फुड, हिजो हामीले चाहिँ मकै खाजा भटमास कोदाको रोटी खान्थ्यौँ, अहिले हामी चाहिँ चाउचाउ चाउमिन र फास्टफुड बढी खाइरहेछौँ। आमालाई पनि सुख, बच्चालाई पनि सुख, लोग्ने मान्छेलाई पनि सुख, होइन? अब लोग्ने मान्छेलाई बढी काम गर्नुपर्ने छैन, अलिकति कमाइ ल्याइदिए भएको। आमाले अब मकै खोजी हाल्नु परेको छैन, खाजा खोज्नु परेको छैन, 5 रुपियाँ धेर चाउचाउ आइहाल्छ, होइन? कति आनन्द छ अहिले। सूर्यको ताप, सूर्यको किरणले चाहिँ हामीलाई चाहिँ तपाईँको अब भिटामिन दिन्छ। भिटामिन डी भन्ने चाहिँ हामीलाई भिटामिन डी भन्ने भिटामिन दिन्छ, जसले चाहिँ क्यान्सर रोगबाट चाहिँ हामीलाई बचाउँछ। तर हामी रातभरि मोबाइल खेल्छौँ, बिहान 9 बजी उठ्छौँ, अनि दिनको घामले त हामीलाई कालो मात्रै बनाउने, भिटामिन डी त दिँदैन। यो चिजहरू हामीलाई चाहिने चिज हुन् है त। 20 मिनट टाइम छ हजुर, मेरो 20 मिनट टाइम छ, ताली साली नबजाउनुहोस्, मजाले सुन्नुहोस्, म खोजिरहेको छु। ल अब हेर्नुहोस्, हामीले पहिला हाम्रा जिजु बाजेहरूले, हाम्रो बाजेहरूले खानुभएको खाना र अहिले हाम्रो खानामा चाहिँ हामीले चाहिँ हेरौँ। हिजोको दिनमा हामीले माछा मासु खाने बेलामा चाहिँ चाडपर्व पर्खिनु पर्थ्यो अथवा पाहुना पर्खिनु पर्थ्यो, हो कि होइन? अहिले गाउँमा चोकमा तिनवटा घर बनेको छ भनेपछि त्यहाँ मासु पसल फ्रेस हाउस खोलिहाल्छ, हो कि भन्नुहोस् त? हिजोको दिनमा एउटा कुखुरा खानको लागि चाहिँ तपाईँको 6 महिना 7 महिना पर्खिनु पर्थ्यो, तर अहिले 2 महिनामा 3 किलोको कुखुरा बन्छ। अब हिसाब गर्नु, खाना हामी यस्तो किसिमको खाइरहेछौँ। अब हेर्नुहोस् है त, हाम्रो शरीरमा चाहिँ यस्तो किसिमको खाना खाए पनि, माछा मासु यस्तो किसिमको चिजबिज हामीले बढी खाए पनि 20% भन्दा बढी हामीले खानु हुँदैन, किनभने हामीलाई त्यसले चाहिँ नकारात्मक रूपले असर गर्छ। पानी बढी हालियो भने गिलासमा के हुन्छ? पोखिन्छ। त्यस्तै हामीले चाहिँ यो चिज पनि 20% भन्दा बढी खायो भनेपछि हामीलाई रोग लाग्छ। र हामीले चाहिँ सागसब्जीहरू यो अल्कलाइन हरियो खाना भन्छ, क्षारीय खाना भन्छ, यो खाना चाहिँ हामीले चाहिँ 80% भन्दा बढी खानुपर्ने हुन्छ, 80% भन्दा बढी खानुपर्ने हुन्छ। अब हेर्नु, हामीलाई चाहिँ यो स्वस्थ हावा चाहिएको छ, हामीले यो पाइरहेछौँ। स्वस्थ पानी चाहिएको छ, हामीले यसरी खाइरहेछौँ। हामीलाई यस्तो चिज चाहिएको छ, हामीले यो बढी खाइरहेछौँ। अब हामीलाई यस्तो चाहिएको छ, यस्तो हुनु परेको छ। यस्तो कसरी हुनु परेको छ? पहिला हामी चाहिँ सरकारी स्कुलमा पढ्थ्यौँ, 4 कक्षामा एबिसिडी पढ्थ्यौँ। अहिले यहाँ बच्चा 2 वर्षको भएको छैन, एबिसिडी सिकाउँछौँ। हतार कति छ मान्छेलाई? हतार आराम गर्नु छैन मान्छेलाई, हतार कति। अब हुन पनि हो, अब आफूले बच्चालाई राम्रोसँग पकाएन भने अर्कोले बनाउँछ, उसले जित्दिन्छ फेरि, हो कि भन्नुहोस् त? आवश्यकता पनि छ फेरि, आफूले आफ्नो बच्चालाई राम्रोसँग पकाएन भनेपछि अर्कोको बच्चाले जित्दिन्छ पकेर, अनि ऊ चाहिँ ए प्लस, मेरो बच्चा चाहिँ सी, मजा आउँछ गर्दैन नि त। आवश्यकता पनि छ, अब के गर्दा, समय यस्तै छ। पानी यो त अब हजुरले महसुस गर्नु भएको छ, नेपालमा बसिरहेको छ हामी। अब हेर्नुहोस्, अब हामीले खाएको पिएको यो चिजहरू, हामीले बढी खाएको यो चिजहरू, हामीले खाएको बढी यो चिजहरू, हामीले बढी पिएको यो चिजहरू, यो चिजहरूको कारणले गर्दा अब हाम्रो शरीरलाई चाहिँ कस्तो किसिमको असर पर्दछ। अब यो चिजले चाहिँ हामीलाई के गर्छ? नर्मली यस्तो किसिमको चिजबिजहरू हामीले जानेर होस्, हामीले नजानेर होस्, हामीले बुझेर होस्, हामीले बाध्य भएर होस्, हामीले रहर भएर होस्, कुनै पनि तरिकाले हामीलाई हाम्रो शरीरमा चाहिँ हावा, खाना, पानीको माध्यमबाट जसरी हाम्रो शरीरमा छिराएको बढी गीत गाउने मान्छेलाई घाँटीको समस्या किन हुन्छ थाहा छ? पानीभन्दा बढी रक्सी खान्छ अनि घाँटीको क्यान्सर हुँदैन त। नर्मली हामीले खाएको पिएको चिजबाट।
शरीरले चाहिँ यस्तो किसिमको, हाम्रो शरीरलाई चाहिँ यस्तो किसिमको असर पर्दछ। हाम्रो शरीरले कस्तो किसिमको प्रतिक्रिया गर्छ भन्ने कुरो है। अब यहाँ चाहिँ नर्मली नमरेमा के हुन्छ भनेपछि नर्मली हामीले खाएको चिजहरू चाहिँ यदि शरीरले पचाउन सकिनेछ, फ्याँक्न सकिनेछ भने चाहिँ शरीरले फ्याँक्छ। जस्तै दिशा पिसाब, त्यो फ्याँक्न सकिने चिज हो, हामीले फ्याँक्न सक्छौँ। चाहेर होइन, यो शरीरले फ्याँक्ने हो। तपाईँले अहिले 2 लिटर पानी खानुहोस् त, अहिले भर्खरै पिसाब लाग्छ। किन? पानी बढीको शरीरलाई शरीरले भन्छ पानी बढी चाहिएन, फ्याँक्नु पऱ्यो भने पिसाब लाग्छ। मैले बढी पानी खाएँ म पिसाब फेर्छु भनेर पानी आउने हो होइन के? शरीरलाई थाहा छैन शरीरले कसरी फाइदा गर्छ भनेर। शरीरलाई चाहिँ जन्मिने बेलामा भगवान्ले चाहिँ बनाएर पठाइदिएका छन्, हामीले बनाउनु पर्दैन, तर बिगारी माग्ने, हामीले बिगारी।
कसरी बिगारेर रक्सी खाएर
अब
संसारमा 60% मान्छेले रक्सी खाने मान्छे मर्दा होला न बढी खान्छ।
बुझ्नु भएको छ होइन? अब एउटा हात यो समात्यो, एउटा हात यो समात्यो। नर्मली यो भनेको चाहिँ नर्मल के, सजिलै शरीरले गर्न सकिने चिजलाई चाहिँ शरीरले गर्छ, यसको चिन्ता हामीलाई छैन है त। अब जब हामीले हाम्रो शरीरलाई आवश्यक भन्दा बढी खान्छौँ, हाम्रो शरीरलाई दिन्छौँ, फोहोर चिज बढी दिन्छौँ, हाम्रो शरीरले चाहिँ फोहोर बढी, केमिकल बढी खान्छ अथवा लिन्छ, तब हाम्रो शरीरमा चाहिँ फोहोर बढी जम्मा हुन्छ। जस्तै हाम्रो घरमा एक दिन बढालेन, दुई दिन बढालेन, तिन दिन बढालेन भनेर के हुन्छ, धुलो बढी जम्मा हुन्छ, हो कि होइन? त्यस्तै जस्तै हाम्रो शरीरमा पनि नर्मल तरिकाले शरीरले फ्याँक्न सकेको छैन भनेपछि जम्मा हुन्छ, अथवा शरीरले फ्याँक्नुभन्दा बढी चाहिँ हामीले दियौँ, शरीरले फ्याँक्नुभन्दा बढी हामीले दियौँ, खाएको खाए खाएको खाएको, सपनामा पनि खाएको छ, विपनामा पनि खाएको छ, अनि के भइदिन्छ, शरीरले पचाउन सक्दैन, शरीरले फ्याँक्न सक्दैन। जस्तै हजुरलाई चाहिँ धेरै काम दियो, जस्तै अफिसमा काम गर्नु छ, हजुरलाई चाहिँ धेरै काम आयो, बोसले काम बढी दिनुभयो भनेपछि इम्पोर्टेन्ट के काम छ त्यो पहिला गर्नुहुन्छ, अरूको काम पछाडि राख्नुहुन्छ, हो कि होइन? साइड राख्नुहुन्छ। त्यस्तै जस्तै हाम्रो शरीरले पनि छिटो गर्नुपर्ने के छ त्यो पहिला गर्छ, पछि कामलाई चाहिँ साइड लगाएर राख्छ। साइड कसरी लगाउँछ? साइड यसरी शरीरको जोर्नीको भागमा, घुँडाको भागमा, तपाईँको यो भागमा, यसमा शरीरले चाहिँ जम्मा गरेर राख्छ, किनभने खाली ठाउँ नै त्यही हो, अन्त त ठाउँै छैन राख्ने, त्यो ठाउँमा राख्छ। अब यो चाहिँ तपाईँको पुट साइड फेज, साइड लगाएर राख्ने, यो पछि गर्ने काम भनेर। जब त्यो राख्दै गयो, खाना त खाएकै होइन, बाँच्नु पर्यो, 2 घन्टा खाएन भने भोक लाग्छ मान्छेलाई, खानु पर्यो, बाँच्नु पर्यो। अब खानको लागि के के पाइन्छ हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अब खाँदै जाने क्रममा चाहिँ अब हाम्रो शरीरले त्यो फ्याँक्नै सकेन, फ्याँक्ने टाइमै भएन भने त्यो शरीरभित्र जम्मा भएर बसेर कुनै चाहिँ तपाईँको डल्लो बन्छ, कुनै चाहिँ बोसो बन्छ, कुनै चाहिँ तपाईँको चप्केर बस्छ, त्यो चाहिँ के भन्छ, मेजर डिजिज बन्छ, दीर्घ रोगी बन्छ है त। मान्छेलाई यसरी रोग लाग्छ क्या। ल हाम्रो तरकारी माछा खानेकुरा हाम्रो खानेकुरा तरकारी रासन पानी घरबाट खाइन्छ कि बजारबाट? बजारबाट होइन, घरकै खाए पनि चामललाई चिल्लो बनाइन्न होला फेरि, होइन?
बिचमा आक्सिया छ नि
बरान नफाले त खाइन्न होला, गाउँको बरान नफाले त खानुहुन्न होला, बरान नफाले खानु, चिल्लो बनाएर खाने होइन। बरान बनाउने बरान चाहिँ भिटामिन गाई भैँसीलाई दिने दुध भन्ने, अनि आफूले चाहिँ चिल्लो खाने। चिल्लो त के गर्यो, त्यो त कार्बोहाइड्रेट मात्रै हो, प्रोटिन छैन, मिनरल छैन, त्यो चिल्लो मात्रै हुन्छ त्यो।
के छ है, मलाई एकछिन पालो दिनु, मलाई एकछिन पालो दिनु चाहिँ दिदी,
अब
मैले भात खान्छु।
स्याउ एक वर्षसम्म पनि स्याउ कुहिन्न अरे, तर
त्यसले फाइदा गर्छ।
नर्मली फलफुल 2 दिन, 3 दिन, 4 दिन, 5 दिनमा कुहिन्छ, ओइलाउँछ। तर सुपर मार्केटमा आउने स्याउ फलफुल तरकारी कहाँबाट आउँछ, तर कुहियो पनि हुँदैन, केही हुँदैन, एकदम नयाँ देख्छौँ, राम्रो देख्छौँ। यो बेला चाहिँ यति धेरै बिजुली लगाइदिएको, बत्ती लगाइदिएको हुन्छ कि पुरा झल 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 झल। अब हेर्नुहोस्, अहिले मान्छेहरू औषधिको फ्याक्ट्री भइसक्यो। कति बजे कुन टाइममा कुन औषधि खाने, रातो खाने हरियो खाने, नाम पढ्न नजान्ने मान्छेले कत्रो साइजको खाने, यसरी थाहा पाउनु भएको छ। मैले पानी बनाइसके बिचरा के गर्दा, नखाइ बाँच्दैन। अब हेर्नुहोस्, यो चिज च्याउच्याउ, च्याउच्याउ पनि सजिलो, आफैलाई पनि सजिलो। अब हेर्नुहोस् है, मान्छेको किसिमको चाहिँ अब चिजहरू प्रयोग गरिन्छ। मान्छेको यो भागमा मात्रै यति किसिमको चिज प्रयोग गरिन्छ। यो लेडिजले बढी चलाउनु भएर चाहिँ लेडिजको फोटो राखेको, जेन्ट्स पनि त्यही नै हो, है त। अब हेर्नुहोस्,
मान्छेले यति ठाउँमा यति फरक फरक सामान युज गर्छ।
विभिन्न किसिमको चिज छ नि त। जस्तै अब तपाईँको यहाँ लगाउने चिजमा चाहिँ हेभी मेटेरियल पाइन्छ, है त। अब विभिन्न किसिमको छ कि यहाँ लिड छ, त्यसपछि यहाँ ट्युबेल छ, त्यसपछि लिएर यहाँ चाहिँ प्याराबिन छ, के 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 मैले पनि जान्दैन, पढायो जान्नु, अब पछि पो थाहा पाइयो र। अब हेर्नुहोस्, मान्छेलाई लाग्ने यस्तो किसिमको रोगहरू हो। जब मान्छेले चाहिँ अब शरीरले फ्याँक्ने चिज फ्याँक्यो, शरीरले राख्नुपर्ने राख्यो, शरीरले काम गर्नै सकेन, त्यो काम गर्न भ्याउँदै भ्याएन भनेपछि मान्छेलाई यस्तो किसिमको रोग लाग्छ। अब रोगको बारेमा नभनौँ, अब टाइम जान्छ होइन। अब यो टाइफाइड, टिबी, डिसेन्ट्री, कोलेरा, यो कुनै चाहिँ छिटो नर्मली सन्चो हुने बिरामी हो, समस्या हो भनेपछि कुनैलाई चाहिँ टाइम लाग्छ, त्यसको बारेमा चाहिँ प्रब्लम छैन। ल हेर्नुहोस्, भाइरसको कारणले गर्दा चाहिँ आउने रोग हो यो। अहिले कोरोना भाइरस छ त, यहाँ कोरोना भाइरस भएको कोही हुनुहुन्छ हात उठाउनु त? है, कोरोना भाइरस भएको भए त म आउने नै थिएन यहाँ। धन्न कोही हुनुहुन्न फेरि त। फङ्गसको कारणले गर्दा चाहिँ लाग्ने रोग यो, फङ्गसको कारणले गर्दा चाहिँ लाग्ने रोग। क्रोनिक प्रब्लम, मेजर केसेस कहिले पनि सन्चो हुँदैन भन्ने कुरा मरेपछि पुनः सन्चो हुन्छ। मरेपछि किन सन्चो हुनु पर्यो? अब हेर्नुहोस् है यहाँ, यो फोक्सो, खसी बोकाको फोक्सो काटिएछ, काट्ने बेलामा चाहिँ दुलो देख्नु भएको छ, त्यही दुलो हो यो, मान्छेको फोक्सोको दुलो। अब हेर्नुहोस्, यो दुलो यस्तो हुनुपर्छ, यो दुलो यस्तो हुनुपर्छ। तब समय क्रमले मान्छेको खानपिन, मान्छेको गलत तौर तरिका, मान्छेको बानीले, मान्छेको त्यस्तै किसिमको कारणले गर्दा चाहिँ यो दुलो यस्तो भइदिन्छ, यस्तो भइदिन्छ, अनि हावा बलि जाँदैन। हावा फोक्सोले चाहिँ हावा बलि लिन पाउँदैन। होइन भनेपछि त दम लागेको मान्छे यही हावामा चाहिँ, यही हावाले पुगिरहेछ, दम नलागेको मान्छेलाई, दम लागेको मान्छेलाई पुग्दैन नि त। हावाको समस्या हो, यसलाई त दम लाग्छ, म यसलाई अक्सिजन दिँदैन भन्छ हावाले, भन्दैन नि। हावा त यही नै हो। फरक यति हो कि स्वस्थ मान्छेको फोक्सोले चाहिँ त्यही हावालाई पुऱ्याइरहेको छ भनेपछि दम लागेको मान्छेले चाहिँ हावा लिन सकिरहेको छैन। किन लिन सकिरहेको छैन? कारण चाहिँ यो हो के, कारण चाहिँ यो, यसले हावा अड्काएको छ क्या। प्यारालाइसिस के, हाम्रो मुटुको मोटाइ यस्तो हुनुपर्छ, तर हामी चाहिँ मोटो हुनु पर्यो। मेरो बच्चा दुब्लो छ भनेर गम गम फुलाउँछ, खान्न पिट्छौँ हामी, यस्तो बनाउनलाई अनि यस्तो बनाउनलाई बच्चालाई खाना सकेको खानु जरुरी छ। भोक लागेको त आफै माग्छ के अरे, भोक लागेपछि शरीरले माग्ने हो के, पेल्ने होइन। फेरि मै देख्दैन भन्ने
कोल्टे यतातिर यसो गरायो हुन्थ्यो।
किन त
नै पछाडि बसेर दिए पनि त हुन्छ क्लास।
ठिक छ होइन? ल, यो नसा हाम्रो यस्तो हुनुपर्छ, यस्तो नसा हुनुपर्छ हातमा। तर हामी मोटाउन चाहिँ धेरै खान्छौँ अनि हाम्रो नसा यस्तो भइदिन्छ, अनि यस्तो भयो भनेर हामीलाई ब्लड प्रेसर रोग लाग्छ, अनि नमराउन्जेलसम्म दबाई खानुपर्छ त्यहाँ। मोटाउनु किन पऱ्यो त्यो मान्छेलाई, होइन?
त्यसै मोटाइहाल्छ।
ल यो स्पेसली यो समस्या भनेको चाहिँ जसले बढी दिशा रोक्छ त्यो मान्छेलाई यो समस्या लाग्छ। ओबियसली के हुन्छ, कब्जियत पर्छ। जस्तै यो कस्तो मान्छेलाई हुन्छ, बढी चाहिँ काम बढी गर्ने मान्छेलाई चाहिँ यस्तो हुन्छ। व्यापारी कुरेर बसेको छ, कुरेर बसेको छ, कुरेर बसेको छ, 2 घन्टा भयो पिसाब लाग्यो, दिशा लाग्यो, अब व्यापार अब ग्राहक आएको छ, अब दिशा गर्न जाने कि ग्राहकलाई किल गर्ने? अब ग्राहकलाई किल नगरेर ग्राहक आइहाल्छ, यहाँबाट रोकेर बस्छ, अब यसले 5 बनाइहाल्छ। किन भनेपछि दिशा पिसाब भनेको फ्याँकिने चिज हो, त्यसमा हाम्रो शरीरलाई चाहिने चिज छैन, शरीरले जानेर फ्याँकेको छ। हामीले त्यसलाई रोक्यौँ भनेपछि त्यसमा भएको फोहोर चिज, त्यसमा भएको केमिकल्स, त्यसमा भएको विषादीहरू शरीरले एब्जर्ब गर्छ क्या। फेरि किन भनेपछि आन्द्रा भुँडीको काम त एब्जर्ब गर्ने हो, त्यसमा भएको चिज त लिने हो, राम्रो नराम्रोमा त केला बिचारोमा त केलाउँदैन। शरीरको काम लिने हो, शरीरले फ्याँकेको चाहिँ फ्याँक्नुपर्ने हुन्छ। जसले पनि कामलाई माया गर्नुहुन्छ उहाँलाई यो समस्या हुन्छ। 2 वर्ष 3 वर्षपछि बोसलाई रिस उठ्छ अनि फालिदिन्छ फेरि, काम गर्दैन के गर्ने, आफ्नो स्वास्थ्यले त्यो फ्याँक्नुपर्छ। मैले 5 वर्ष थाहा भएको कुरा हो कि यो। 5 वर्षसम्म मलेसियामा यति काम गरेको मैले बोसले लास्टमा जाने बेलामा thank you भन्दा पनि भने के त्यसैको बदला इन्सोमेनियामा लाग्यो मलाई। इन्सोमेनिया कारणले गर्दा चाहिँ डिएक्सनसम्म यहाँसम्म आयो। अब प्रोडक्ट खाइयो, राम्रो भयो। अब हेर्नुहोस्, मान्छे बिरामी भएपछि आयुर्वेदिक उपचार गर्छ, एलोपेथिक जान्छ, होमियोपेथिक जान्छ, अकुपेन्चर जान्छ, त्यसपछि लीच थेरापी, किमोथेरापी, बिहेभियर थेरापी, बानी व्यवहार सुधार्ने के बिहेभियर थेरापी, अब तपाईँको कम्बिनेसन थेरापी, ग्रुप थेरापी, एक्लै बस्ने मान्छे, समूहमा बस्न नसक्ने मान्छेलाई ग्रुप थेरापी, हर्मोन थेरापी, बोल्न सिकाउने रे, हर्मोन रिप्लेसमेन्ट रे, खुन बनाउने हर्मोन रिप्लेसमेन्ट गर्ने रे। अब के के हो के के हो हेर्नु, त्यो मध्ये एउटा हो यो डिएक्सन फेरि, त्यो मध्ये एउटा डिएक्सन। यो डिएक्सन के हो चाहिँ नभनौँ, अघि आधी घन्टा भनिसक्नु भएको छ हाम्रो सरले है। उहाँ नै हो डाक्टर लिम सेउजिन। अब हजुरलाई चाहिँ अघि भनिसक्नु भएको छ। ग्यानोथेरापी, रातो च्याउ। अब हेर्नुहोस्, यहाँ मेन एउटा कुरा के छ भनेपछि यो रातो च्याउलाई चाहिँ कसरी बनाउँछ भन्ने कुरा चाहिँ मैले थोरै हाइलाइट किन गर्न खोजेको भने गानोथेरापीले चाहिँ टिस्यु कल्चर के कलमी पद्धतिबाट चाहिँ गराउँछ। 6 किसिमको रातो च्याउलाई एउटा बनाएर चाहिँ डिएक्सनले एउटा रातो च्याउ बनाउँछ। यस्तो किसिमको संसारमा पाइने सबैभन्दा राम्रो जडीबुटीहरू मध्ये रातो च्याउ चाहिँ 6 किसिमको रातो च्याउहरू हुन्छन्, जो दशौं वर्षको अनुसन्धानपछि पत्ता लागेर चाहिँ बनेको छ। त्यो 6 प्रकारको रातो च्याउबाट चाहिँ एउटा च्याउ बनाउनु भएको छ डाक्टर लिम सेउजिनले। त्यसलाई चाहिँ हामीले के गर्छौँ, यो एउटा च्याउ खाएपछि हामीले 6 प्रकारको रातो च्याउको फाइदा चाहिँ हामीले लिन्छौँ। 6 प्रकारको रातो च्याउको फाइदा हामीले लिन्छौँ। तर बजारमा हामीले के सुनेको छौँ, के देखेको छौँ भनेपछि यो पनि गानोडर्मा नै हो। अरू कम्पनीहरूले के भन्छन् भने यो पनि गानोडर्मा नै हो, डिएक्सन जस्तो रातो च्याउ नै हो। तर हामीले बुझ्नुपर्ने के हुन्छ भनेपछि गानोडर्मा त त्यो होला, तर कुन किसिमको गानोडर्मा हो भनेर बुझ्नुपर्ने हामीले हुन्छ। कुन किसिमको गानोडर्मा हो, त्यो सस्तोमा हुन्छ। फेरि डिएक्सनको गानोडर्माले जस्तै यसले पनि काम गर्छ भन्छन् फेरि। तर बुझ्नुपर्ने के हुन्छ भनेपछि तपाईँको यो रातो च्याउको यो धुलो र डिएक्सनको रातो च्याउको धुलो सेम छ त? यो 6 in 1 हो कि होइन? डिएक्सनको त 6 in 1 हो भनेर सोध्नुपर्ने हुन्छ। सस्तो बनाउँछन्, डिएक्सन जस्तै डिएक्सनले काम गर्छ भन्छन्, तर फोन त फोनै हो नि, होइन र? फोन त फोनै हो। अघि हाम्रो सरले भन्नुभयो फोनमा हलो फोन गर्नु र मेसेज गर्नु अनि त्यो अरू फोन पनि फोनै त हो नि। फरक यति हो कि हजुरले चाहिँ स्मार्टफोन सबै फङ्सन भएको स्मार्टफोन चलाउने कि कम फङ्सन भएको चाहिँ स्मार्टफोन चलाउने। जस्तै एउटै कम्पनीको डुप्लिकेट पनि त आउँछ, आउँदैन? एउटै कम्पनीको डुप्लिकेट पनि त आउँछ। ओरिजिनल महँगो पर्छ, डुप्लिकेट सस्तो पर्छ, यसरी बुझ्नुपर्ने हुन्छ। तर मान्छेले चाहिँ सस्तो हो भनिदिन्छ, सस्तो भयो भने हामीले के के खान्छौँ त्यही खान्छौँ नि। अर्ग्यानिक कल्टिभेसन, कुनै पनि केमिकल्सहरू प्रयोग गरिँदैन, मिनरल वाटर पनि हालिँदैन, अन्डरग्राउन्ड पानी प्रयोग गरिन्छ। कोल्ड प्रोसेसिङ, चिसो प्रणालीबाट चाहिँ गानोडर्मालाई चाहिँ सुकाउने प्रयास गरिन्छ। यो टेक्नोलोजी हो, टेक्नोलोजी चिसोमा सुकाउने। 5 केजी बराबरको रातो च्याउलाई चाहिँ चिसोमा सुकाएर 1 किलो बनाइन्छ। फाइबर सेपरेसन, माइक्रोस्पोर, यसमा चाहिँ के हुन्छ भनेपछि यो fibre separation, microspore cauterization, ultraviolet treatment, यसमा के गर्छ भनेपछि डिएक्सनले चाहिँ यो रातो च्याउलाई सबैलाई धुलो बनाउने होइन, बाहिरपट्टिको फालेर भित्रपट्टिको फालेर भित्रको स्पोर्ट्सलाई दानालाई मात्र धुलोमा हाल्ने, क्याप्सुल बनाउने। तर बजारमा पाइने रातो च्याउको धुलोहरू सबै हालेर धुलो बनाइन्छ, जसको कारणले गर्दा धेरै पर्छ, सस्तोमा पाइन्छ। फेरि कुरा यो बुझ्नुपर्छ, हामीले भित्रको गुदी खाने कि बाहिरको छाला खाने? वास्तवमा भन्ने भनेपछि डक्टर आफ्नै हाम्रो शरीर नै डक्टर हो, होइन? वास्तवमा भन्यो भने हाम्रो शरीर नै डक्टर हो। उदाहरण कसरी भनेपछि हामीले बढी पानी खायो भनेपछि पिसाब आफै लाग्छ। जब शरीरलाई थाहा छ नि त पानी शरीरमा बढी भयो, नुनको मात्रा बढी भयो, पिसाब आफै लाग्छ, शरीरले लगाउने हो, हामीले जानेर होइन। त्यही भएर चाहिँ कुनै जमानामा चाहिँ एउटा चाहिँ महानले भन्नुभएको छ भनेपछि शरीर नै सबैभन्दा राम्रो डक्टर हो। हामीले शरीरलाई राम्रो बनाउनुपर्छ, डक्टर शरीरमै उत्पादन हुन्छ। तर हामीले शरीरलाई राम्रो बनाउने भन्दा पनि शरीरलाई चाहिँ बिगार्ने काम गर्यौँ, रहरले, बाध्यताले, डरले। अब यस्तै छ। अब हेर्नुहोस्, डिएक्सनले के भन्छ भनेपछि यसको बारेमा मैले तपाईँलाई म भनौँला। अनि अघि मैले देखाएको यो रातो च्याउ, यो रातो च्याउले काम गर्ने भनेको चाहिँ सेल्स लेभलमा कोषलाई। स्लाइडको दोस्रो स्टेपमा मैले हजुरहरूलाई के देखाएको थिएँ, मानव संरचना कसरी बन्छ भनेर, हो कि होइन? हेलो, सुन्नु भएको छ? स्लाइडको दोस्रो स्टेपमा मैले हजुरहरूलाई के देखाएको थिएँ भने मानव संरचना कसरी बन्छ, हो कि होइन? त्यसमा के थियो, सबैभन्दा मेन चिज के हुन्छ भनेको थिएँ मैले, के हुन्छ? सेल्स, कोष हुन्छ। मान्छेको शरीर कोषबाट बनेको छ। यो गानोडर्माले पनि मान्छेको शरीरको कोषमा काम गर्छ। किन भनेपछि यो नङको पनि कोष हुन्छ, यो कपालको पनि कोष हुन्छ, हड्डीको पनि कोष हुन्छ, मासुको पनि कोष हुन्छ, छालाको पनि कोष हुन्छ। हाम्रो शरीर कोषै कोषले बनेको चिज हो। फरक यति हो कि एउटा कोष निर्माण भइसकेपछि, गुणन हुँदै गइसकेपछि कुन कोष मुटु हुने, कुन कोष कलेजो हुने, कुन कोष आन्द्रा हुने, कुन कोष भुँडी हुने, त्यो पछि बिस्तारै वर्गीकरण हुँदै जाने हो। तर मेन चिज भनेको त कोष नै। अब यो हाम्रो गानोडर्माले चाहिँ हाम्रो शरीरलाई चाहिँ बुस्ट गर्छ, काम गर्न मद्दत गर्छ के, हाम्रो शरीरलाई चाहिँ काम गर्न मद्दत गर्छ। अब यसमा चाहिँ अब हेर्नुहोस्, यसको बारेमा चाहिँ अब गानोडर्मा बेसिकली भन्नुपर्दा चाहिँ यस्तो किसिमको छ। अघि मैले 6 किसिमको रातो च्याउ भने, यो 6 किसिमको रातो च्याउबाट चाहिँ यो एउटा च्याउ बन्छ। 6 किसिमको रातो च्याउबाट चाहिँ एउटा च्याउ बन्छ। यो एउटा च्याउ खाए बराबर हामीले यो 6वटा रातो च्याउ खाए बराबर हो। यो फरक चाहिँ हामीले पाउँछौँ। अब हेर्नुहोस्, यो रातो च्याउ रोपिएको दिनबाट सुरु गर्ने बेलामा रोपिएको रातो च्याउको दिन सुरु गर्ने क्रममा चाहिँ 18 दिनको उमेरमा यदि त्यो काटिन्छ, हार्भेस्ट गरिन्छ भनेपछि त्यो जिएल बन्छ, त्यसको फरक काम हुन्छ।
हिमालय गेस्ट हाउसतिर।
त्यही च्याउ 90 दिनमा काटियो भनेपछि आरजी बन्छ। बुझ्नुभयो? चिज एउटै हो, यही रातो च्याउ हो, यही रातो च्याउ हो। 18 दिनमा काटियो भने त्यो जिएल बन्छ, गानोमाइसिलियम। 90 दिनमा काटियो भनेपछि त्यो तपाईँको आरजी बन्छ, ऋषिकानो बन्छ। अब हेर्नुहोस्, आरजीको काम भनेको शरीरलाई सफा गर्ने हो, जिएलको काम भनेको शरीरलाई चाहिँ के गर्ने हो, ब्यालेन्स गर्ने हो, शरीरलाई चाहिँ आवश्यक परेको न्युट्रिसनहरू परिपूर्ति गर्ने हो। अब हामीले चाहिँ के बुझ्नुपर्छ भनेपछि डिएक्सनको यो आरजीजिएल, डिएक्सनको यो प्रोडक्ट खाने भनेको कुन बिरामीको लागि खाने, कुन रोगको लागि खाने, कुन अङ्गको लागि भनेर हुँदैन। जस्तै हामीले दाल भात तरकारी हामीले खान्छौँ शरीरको लागि, दाल हामीले फोक्सोको लागि खाने हो, भात हामीले मुटुको लागि खाने हो, तरकारी हामीले कलेजोको लागि खाने हो, होइन? त्यो त खाने हो, खाइसकेपछि पेटमा जान्छ, शरीरलाई मद्दत गर्छ। त्यसले पेटमा गइसकेपछि हामीले खाएको पिएको पेट चिजबाट चाहिँ शरीरको पेटभित्र जान्छ, पेटले डाइजेस्ट गर्छ, एब्जर्ब गर्छ अनि शरीरलाई बचाउँछ। त्यस्तै जस्तै हामीले खाएको यो आरजिजिएल, हामीले खाएको यो आरजिजिएल पनि शरीरभित्र गइसकेपछि शरीरभरि खुनको माध्यमबाट फैलिन्छ, शरीरभरि खुनको माध्यमबाट चाहिँ शरीरभरि फैलिन्छ। अनि यो शरीरभरि फैलेको यो चिजले चाहिँ शरीरलाई सफा गर्ने काम गर्छ। यो रोग, यो अङ्ग, यो समस्या भन्ने केही पनि हुँदैन यसमा। मतलब कि हामीले रोगको लागि खाने होइन, शरीरको कुनै एउटा विशेष अङ्गको लागि भनेर खाने होइन, हामीले खाने भनेको त शरीरको लागि खाने हो, ताकि शरीर सफा होस्, ताकि के होस्।
शरीर सफा होस्, मुटु सफा।
घाँटी कुरा चाहिँ यहाँ छ है, घाँटी कुरा चाहिँ यहाँ छ। यो बुझिएन भने आज नआएको पनि फाइदा हुन्थ्यो, बरु भ्यालेन्टाइन डे आज उधारै भए पनि मनायो हुन्थ्यो, बासी भए पनि मनायो हुन्थ्यो। अब हेर्नुहोस्, घाँटी कुरा के भनेपछि आरजी र जिएलले के काम गर्छ भन्ने कुरा हो।
आरजीले चाहिँ शरीरलाई सफा गर्छ, रङलाई होइन, कुनै एउटा अङ्गलाई होइन, खाने हो शरीरको लागि खाने हो। जीएलले शरीरलाई चाहिँ आवश्यक परेको पौष्टिक तत्त्व परिपूर्ति गर्छ। अब हेर्नुहोस् है त, यहाँ हेर्नुहोस्, हामीले खाएको पानी, हामीले खाएको खाना, हामीले लिएको हावा र हामीले लिएको हाम्रो पानी, बढी मोबाइल खेलाउने पानी, हामीले ल्यापटप खेलाउने पानी, सुन्नुपर्ने बेलामा चाहिँ भिडियो गर्ने पानी है। अब यस्तो समयमा चाहिँ अब यो चिजहरू के हुन्छ, शरीरभित्र चाहिँ टक्सिनको रूपमा प्रवेश गर्छ। यो चिजहरू शरीरको रूपमा चाहिँ विषादीको रूपमा प्रयोग गर्छ, प्रवेश गर्छ। अब विषादीको रूपमा प्रवेश गरिसकेपछि के हुन्छ, यो कोष कोशिकालाई चाहिँ यसले असर गर्छ, यो कोषलाई चाहिँ असर गर्छ। यो कोषलाई असर गर्ने क्रममा चाहिँ अब हामीले चाहिँ डिएक्सनको यो आरजी र जीएल खाने क्रममा चाहिँ यो आरजी र जीएल प्रयोग गर्यो भने चाहिँ के हुन्छ, यो टक्सिन जसरी भित्र गएको थियो त्यसरी बाहिर निस्कन्छ, यो विषादीको रूपमा चाहिँ बाहिर निस्कन्छ। अब यसले काम गर्ने प्रक्रिया भनेको यो हो। अब आरजीको मेन पहिलो काम भनेको शरीरलाई चाहिँ स्क्यान गर्ने हो, रोग पत्ता लगाउने। जस्तै हजुरले चाहिँ कहिलेकाहीँ सुन्नुभयो होला चाहिँ यो अस्पताल गयो रोग पत्ता लागेन, यो डक्टर सरलाई चाहिँ देखायो रोग पत्ता लागेन, स्पेसलिस्टकोमा गयो रोग पत्ता लागेन, दबाई चेन्ज गर्यो रोग पत्ता लागेन, यस्तो किसिमको अवस्था छ नि त। त्यो भनेको चाहिँ रोग पत्ता नलागेको अवस्था। तर यो डिएक्सनको आरजी र जीएल खाने बेलामा चाहिँ रोग आफै पत्ता लगाउँछ। किन भनेपछि मेरोभन्दा पहिले आयो त हजुरकै अगाडि त यहाँ मान्छेलाई पसिना आइसक्यो यहाँ बोल्दा बोल्दा। ल सुन्नुहोस्, मैले अघि के भन्दै थिएँ भनेपछि यो आरजी र जीएलले चाहिँ शरीरमा रोग खोज्ने काम गर्दछ। के काम गर्छ? रोग खोज्ने काम गर्छ। किन भनेपछि जस्तै उदाहरणको लागि एउटा कन्डिसन छ, मान्छेको पेट दुख्छ, अस्पताल चेन्ज गरियो, मेडिसिन चेन्ज गरियो, तर रोग किन पत्ता लाग्दैन? किन पत्ता लाग्दैन भनेपछि पेट दुख्नको कारण भनेको पेट मात्र होइन। जस्तै उदाहरणको लागि हजुरलाई यहाँ चोट लाग्यो, नथामा चोट लाग्यो, कहाँ दुख्छ बढी? नथामा दुख्छ कि यहाँ दुख्छ? कहाँ दुख्छ बढी? यहाँ दुख्छ नि त। किन भनेपछि यसको सम्बन्ध प्रत्यक्ष यहाँ छ। प्रश्न बिरामी भयो भने कसलाई दुख्छ? रोग्नेलाई दुख्छ। त्यस्तै हो यो पनि। तपाईँको यहाँ समस्या भयो भने यहाँ चोट लाग्यो भनेपछि यहाँ दुख्छ, किनभने सम्बन्ध छ क्या, एक आपसमा जोडेर बनेका छन्। त्यस्तै जस्तै पेट दुख्नुको मेन कारण भनेको पेट मात्र पनि होइन, फोक्सोको कारणले गर्दा पेट दुखेको हुनसक्छ, फियोको कारणले गर्दा पेट दुखेको हुनसक्छ, पित्तको कारणले गर्दा पेट दुखेको हुनसक्छ, कलेजोको कारणले गर्दा पेट दुखेको हुनसक्छ। किन भनेपछि एक आपसमा जोडिएका छन्। अब पेट दुखेपछि चाहिँ अब चेक गर्ने भनेको पेटै त हो नि, स्टेथोस्कोप आफै यसरी घुम्छ र, आफै त जाने होइन त्यो साप घुम्ने जस्तै। स्टेथोस्कोप पनि के हुन्छ, हामीले चाहिँ अब पेट दुख्यो भनेपछि डाक्टर साहबले आला लगाउनुहुन्छ, पेट थाम्नुहुन्छ, दुख्यो भनेपछि किनभने पेट भनिएको छ, तर पेट दुख्नुको कारण अर्को पनि हुनसक्छ। यो यसमा पत्ता लाग्छ। किन भनेपछि यो खाइसकेपछि त यो पेटमा मात्र जाँदैन कि अरू शरीरमा पनि जान्छ। अरू शरीरमा पनि काम गर्ने बेला, शरीरको अरू भागमा पनि काम गर्ने बेलामा चाहिँ अनि मान्छेलाई चाहिँ रोग यो कारणले गर्दा लागेको रहेछ है भनेर पत्ता लाग्छ। टाइम चाहिँ लाग्छ फेरि, किनभने केमिकल हालिएको छैन यसमा, टाइम चाहिँ लाग्छ। अब रोग पत्ता लागिसकेपछि यसले चाहिँ फ्याँक्ने काम गर्छ। यसले चाहिँ सुरुमा चाहिँ यो रोग, यो रोग, यो रोग, यो रोग भनेर लिस्टिङ गर्छ, त्यसपछि शरीरबाट डिटोक्सिफिकेसन गरेर रोग फ्याँक्ने काम गर्छ। अब यसमा के हुन्छ भनेपछि यो चाहिँ तपाईँको डिटोक्सिफिकेसनमा चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भनेपछि कुनै व्यक्तिले चाहिँ मानव डिएक्सनको प्रडक्ट खानु भएको छ किडनीको लागि, मानव डिएक्सनको प्रडक्ट खानु भएको छ किडनीको लागि, तर किडनीको त्यो समस्या सन्चो हुनुभन्दा अगाडि मान्छेले पनि खोकी लाग्छ, खकार आउँछ। सुन्नु भएको छ? किडनीको समस्याको लागि प्रडक्ट खाएको छ, तर किडनीको समस्या सन्चो हुनुभन्दा अगाडि मान्छेलाई खोकी पनि लाग्छ, खकार पनि आउँछ। यस्तो अवस्थामा हामीले के बुझ्छौँ? खाने मान्छेले के बुझ्न सक्छ भनेपछि मैले त किडनीको लागि खाएको थिएँ तर मलाई खोकी पनि लाग्यो, डिएक्सनको प्रडक्टले मलाई साइड इफेक्ट गर्ने कि भनेर बुझिन्छ, बुझ्नुहुन्छ। तर हाम्रो भाषामा के हुन्छ भनेपछि डिएक्सनको नम्बर 1 को काम भनेको नै यही हो, स्क्यान गर्ने। खोकी लाग्ने, खकार आउने, फोक्सो सम्बन्धी समस्या अथवा दम सम्बन्धी समस्या थियो होला, सम्बन्धी समस्या शरीरमा एकदम घातक भइसकेपछि बल्ल देखा पर्ने हो, त्योभन्दा अगाडि देखा पर्दैन, थाहा पाइँदैन। चरम बिन्दुमा पुगिसकेपछि देखिने चिज हो। तर किडनी भनेको चरम बिन्दुमा पुगिसक्यो देखियो। तर डिएक्सनको प्रडक्ट खाने बेलामा चाहिँ यसलाई काम गर्नुभन्दा अगाडि फोक्सोमा बढी काम गर्न थाल्यो, किनभने फोक्सोको काम गर्न सजिलो छ नि त, त्यो चरम बिन्दुको थिएन। हामीले के बुझ्नु पर्यो भनेपछि डिएक्सनको प्रडक्ट खाने बेलामा चाहिँ किडनीको लागि हामीले सोचेका थियौँ, तर त्यो त शरीरभित्र गइसकेपछि फोक्सोको लागि पनि काम गर्न थाल्यो भन्ने बुझ्नुपर्ने हुन्छ। त्यस्तै अरू अङ्गलाई पनि हुनसक्छ। पेट दुखेको मान्छेले चाहिँ डिएक्सनको प्रडक्ट खायो भनेपछि आँखा रातो हुनसक्छ। किन आँखा रातो हुन्छ? किन भनेपछि लिभरमा बढी केमिकल छ, लिभर बढी फोहोर छ, लिभर बढी कमजोर छ भनेपछि आँखा रातो हुन्छ। तर मान्छेले खाएको त पेट दुखेको लागि हो नि त। अनि हामीले के बुझ्छौँ भनेपछि डिएक्सनको बारेमा जानेको मान्छे हुनुहुन्छ भनेपछि के बुझ्नुहुन्छ भने पेट दुख्यो कारण भनेको पेट होइन, लिभर पो रहेछ भन्ने बुझ्नुहुन्छ। बुझ्नुभयो? एक आपसमा जोडिएको कारण चाहिँ यो। जब यो चाहिँ तपाईँको शरीरलाई सफा गर्ने काम सकिन्छ, सफा गर्ने काम सकेपछि शरीरलाई चाहिँ रेगुलेसन गराउँछ, शरीरलाई चाहिँ पहिलाको जस्तो अवस्थामा रेगुलेट रूपमा चाहिँ फङ्सनेबल बनाउने काम गर्छ। यसमा चाहिँ अब आरजी र जेल खाने बेलामा चाहिँ तपाईँलाई चाहिँ कसैलाई बढी पसिना आउन सक्छ, कसैलाई बढी चाहिँ अब पिसाब लाग्न सक्छ, कसैलाई बढी चाहिँ दिशा लाग्न सक्छ, कसैको शरीरमा चाहिँ ऱ्यासेसहरू अनि घमाउरो बिबिरा रातो छाप्राहरू चाहिँ आउन सक्छ। त्यो भनेको शरीरबाट चाहिँ शरीरलाई चाहिँ सफा गर्ने बेलामा आउने लक्षण हो नि। यसलाई चाहिँ एलिमेन्ट